नानीहरूकाे सपना लेख कविताको विश्लेषण। कविताको परिचय। नानीहरूकाे सपना लेख कविताको रचयिता कवि क्षेत्रप्रसाद अधिकारी हुन्। प्रस्तुत कविता अकविता कविता संग्रहमा विक्रम सम्वत 2058मा अक्षर प्रकाशनबाट प्रकाशित भएको पाइन्छ। कविले गोपालप्रसाद रिमाल शीर्षकमा रचना गरेको कवितालाई पाठ्यशाला नानीहरूकाे सपना लेख शीर्षकमा पुनर्रचना गरेका छन्। प्रस्तुत कवितामा आमाको सपना कविता लेख्ने गोपालप्रसाद रिमाललाई सम्बोधन गर्दै नानीहरूकाे सपना लेख्न आग्रह गरेको पाइन्छन्। मूल भाव र विषयवस्तु। नानीहरूकाे सपना लेख शीर्षक पूर्ण संरचित शीर्षक हो। यसको मूल शीर्षक गोपालप्रसाद रिमाल हो। क्रान्तिकारी कवि गोपालप्रसाद रिमालले 2007 साल पहिले नै आमाको सपना नामक कविता लेखेका थिए। यस कवितामा नेपालमा प्रजातन्त्र आवश्यक छ, नेपालमा प्रजातन्त्र आएरै छाड्छ, प्रजातन्त्रले नेपाली जनतालाई खुसी, हाँसो, विकास र स्वतन्त्रता दिनेछ भन्ने परिकल्पना आमाको सपना कवितामा गरेको थियो। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, तर जनताको अनुहार सुन्दर बनाउन सकेन। त्यसैले नानीहरूको अर्थात् भविष्यका कर्णधार हाम्रा सन्ततिहरूको सपना लेख भावी कवि गोपालप्रसाद रिमाललाई सम्बोधन गर्दै प्रस्तुत कविता लेखिएको हो। नेपालमा जनताको हक, अधिकार र स्वतन्त्रताका निम्ति अनेकौं क्रान्तिहरू भए, तर ती क्रान्तिहरूले नेपालमा खुसी, हाँसो, विकास र स्वतन्त्रता दिन सकेका छैनन्। प्रजातन्त्रले विकास, स्वतन्त्रता, सुरक्षा, शिक्षा आदिको प्रतिभूति दिन सक्नुपर्ने हो, तर यी कुनै पनि कुराहरू प्रजातन्त्रले दिन सकेका पाइँदैन। यस देशका कर्णधार हाम्रा नानीहरू, हाम्रा सन्ततिहरूको भविष्य नै अस्तव्यस्त बनिरहेको छ। त्यसैले गोपाल दाई, अब तिमीले नानीहरूकाे सपना लेख भन्दै संवादात्मक शैलीमा अनुरोध गरिएको छ। क्रान्तिरूपी हुरीले देशमा व्याप्त तुवालो उडाएर विकास, स्वतन्त्रता, खुसी र हाँसो देला भन्ने आशा थियो। ती सबै सपनाहरू अहिले उडिसकेका छन्, बिलाइसकेका छन्, तर नानीहरूको ओठमा खुसी छाउन सकेको छैनन्। क्रान्तिरूपी हुरीले हाम्रो घरको धुरी नै उडाइसकेको छ। यो देश हाँक्ने सारथी अर्थात् नेताहरूले यति सुन्दर सुरभ्य देश नेपाललाई भिरतिर धकालिएका छन्। देश भिरतिर खस्न लागेका छ। त्यसैले गोपाल दाई, तिमी स्वर्गबाट फेरि एकचोटि आऊ र नानीहरूको सुन्दर भविष्य निर्माण गर्न सुन्दर सपना लेख। यस देशका भविष्य निर्माता नानीहरूको सुरक्षा, शान्ति, विकास, शिक्षा र स्वास्थ्यको राम्रो प्रबन्धन होला भन्ने आशा गरेका थिए, तर ती कुनै पनि आशा पूरा हुन सकेका छैनन्। त्यसैले तिमी फेरि आएर नानीहरूकाे सपना लेख भनी आग्रह गरेको छ। यसरी समग्रमा यो देश हाँक्ने नेताहरूको अकर्मक अदूरदृष्टि गर्दा यस देशका सन्ततिहरूको स्वतन्त्रता, हाँसो र खुसी सबै खोसिदिएको छ भन्ने कुरा अत्यन्त मर्मिक शैलीमा यहाँ अभिव्यक्ति गरेका छ। शीर्षक सार्थकता। नानीहरूकाे सपना लेख वाक्यात्मक शीर्षक हो। भेद सम्बन्धन भएको नानीहरूकाे सपना पदवालीमा लेख अनुरोधार्थक, आज्ञार्थक क्रियाको उपयोग गरी प्रस्तुत शीर्षक पूर्ण संरचित गरेको पाइन्छ। नेपालका कर्णधार नानीहरू अर्थात् सन्ततिहरूको सपना अथवा इच्छा भनेकै स्वतन्त्रता, विकास, सुरक्षा, शिक्षा, स्वास्थ्य हो। हाम्रा सन्ततिका इच्छाहरू नै सपना हुन्। ती इच्छा वा सपनाहरू लेख्नुपर्छ, सुन्नुपर्छ र पूरा हुनुपर्छ भन्ने बिम्बमय भाषा प्रस्तुत शीर्षकमा अभिव्यक्ति भएको पाइन्छ। अतः प्रस्तुत कविताको शीर्षक सार्थक छ भन्न सकिन्छ। भाषा शैली। प्रस्तुत कवितामा सहज, सरल र स्वाभाविक भाषा शैलीको प्रयोग गरेको छ। संवादात्मक शैलीमा प्रस्तुत गरिएको देशभक्तिपूर्ण भावना यहाँ अभिव्यक्ति भएको पाइन्छन्। व्याप्त, अनुक्रम, दृश्य आदि केही तत्सम शब्दहरू प्रयोग भए पनि कविताको भाव सलल बगेका पाइन्छन्। तद्भव तथा ठेट नेपाली शब्दको प्रयोगले कविता आकर्षक र रसिलो बन्न पुगेको छ। देश खस्नु, सपना चुहिनु, कुहिनु र तुहिनु जस्ता बिम्बमय पदवालीले कवितामा भावगत गई थपिएका छन्। मर्मस्पर्शी भाव, गहकिला शब्दहरूको प्रयोग, संवादात्मक शैली, अन्त्यनुप्रासको सुन्दर प्रयोग यस कविताका विशेषता हुन्।